स्त्री र पुरुष बीचको त्यो अनौठो खिचाउ हामी सबैले महसुस गर्छौं। तर के होला यदि यो केवल भावना नभएर हाम्रो शरीरभित्रै बगिरहेको एउटा अदृश्य बिजुलीको खेल हो भने? आउनुहोस्, आज यही गहिरो रहस्यमा डुबुल्की मारौं।
सोच्नुहोस् त, हामी सधैँ आकर्षणलाई मन र भावनाको कुरा मान्छौं, होइन त? तर यदि यसको पछाडि एउटा वास्तविक विज्ञान, हाम्रो शरीरभित्रको बिजुलीको करेन्ट नै जिम्मेवार छ भने नै यो कुराले त हामीले आकर्षणलाई हेर्ने नजरिया नै पुरै बदलिदिन सक्छ।
ल, अब कुरा गरौं ध्रुवीयताको विज्ञानबारे, अर्थात् आकर्षणको विद्युतीय प्रकृति। यो रहस्यको साँचो नै यही ध्रुवीयता वा पोल्यारिटीमा लुकेको छ। जसरी एउटा म्याग्नेटको प्लस र माइनस पोलले एकअर्कालाई तान्छन् नि, ठिक त्यस्तै मानव शरीरमा पनि एक किसिमको जैविक बिजुली हुन्छ। हो, यही अदृश्य शक्ति नै आकर्षणको मुख्य कारण हो।
यहाँ एउटा एकदमै रोचक तथ्य छ। यो सिद्धान्त अनुसार पुरुषको शरीरमा पोजिटिभ अर्थात् सकारात्मक बिजुलीको मात्रा बढी हुन्छ अनि महिलाको शरीरमा चाहिँ नेगेटिभ अर्थात् नकारात्मक आकर्षणको। अब यहाँ नकारात्मक भन्नाले केही खराब भन्ने चाहिँ होइन है। यसको अर्थ हो ग्रहण गर्ने शक्ति, एउटा चुम्बकीय शक्ति जसले त्यो पोजिटिभ ऊर्जालाई आफ्नोतिर तान्ने काम गर्छ।
र यही कुरालाई हाम्रो स्रोतले पहिलो डायमन्ड सूत्रको रूपमा प्रस्तुत गर्छ। ध्यान दिएर सुन्नुहोस् है, स्त्रीको शरीरमा नेगेटिभ आकर्षण र पुरुषको शरीरमा पोजिटिभ बिजुली अधिक मात्रामा हुन्छ। मतलब आकर्षणको सम्पूर्ण खेलको सुरुवात नै यहीँबाट हुन्छ।
त्यसो भए जब यी दुई अलग-अलग शक्तिहरू एक अर्काको सम्पर्कमा आउँछन् तब के हुन्छ त? तिनीहरूले एक अर्कालाई न्युट्रलाइज गर्दैनन्, बरु त्यसको उल्टो एउटा एकदमै शक्तिशाली र रचनात्मक ऊर्जा पैदा गर्छन्। यो एउटा यस्तो सिनर्जी हो जसले दुवैलाई फाइदा पुर्याउँछ, दुवैलाई पूर्ण बनाउँछ।
र यो मिलनको फाइदा शारीरिक मात्रै हुँदैन, यो त निकै गहिरो हुन्छ। यसले दुवैको शरीरलाई लाभ पुर्याउँछ, शारीरिक शक्तिहरूको विकास हुन्छ र मानसिक क्षमताहरू पनि बढ्छन्। भन्नुको मतलब यो त शरीर र मन दुवैको विकास गर्ने एउटा समग्र प्रक्रिया रहेछ।
अब कुरालाई अझै गहिराईमा लगेर हेरौँ। गुणहरूको आदानप्रदानको खण्डमा ऊर्जाको यो लेनदेनले हामीलाई कसरी बदल्छ त? किनभने यो ऊर्जाको आदानप्रदान सतही मात्रै हुँदैन, यसले त यति गहिरो स्तरमा काम गर्छ कि हाम्रो व्यक्तित्व नै परिवर्तन हुन सक्छ।
र यही कुरालाई दोस्रो डायमन्ड सूत्रले अझ प्रष्ट पार्छ, जुन साँच्चीकै शक्तिशाली छ। सूत्रले भन्छ, यो बिजुलीको धारालाई ग्रहण गरेर दुवैको गुण, कर्म र स्वभाव एकअर्कामा परिवर्तन हुन थाल्छ। सोच्नुहोस् त, यो केवल दुई शरीरको मिलन मात्र रहेन, यो त दुई व्यक्तित्वको विलय जस्तै भयो।
त्यसो भए के के कुराहरू आदान प्रदान हुन्छन् त? खास गरी तीन मुख्य कुराहरू, गुण, कर्म र स्वभाव। मतलब हाम्रो व्यक्तित्वको सार नै एक अर्कासँग साटफेर हुँदो रहेछ। कति गहिरो कुरा। ल, यति धेरै सैद्धान्तिक कुरा त भयो, अब यसको व्यावहारिक पक्ष के त? अब हामी स्वाभाविक जीवनको महत्त्वबारे कुरा गर्नेछौँ र यो ज्ञानलाई कसरी लागू गर्न सकिन्छ भनेर हेर्नेछौँ।
स्रोतका अनुसार यो ऊर्जाको सन्तुलन ठीकसँग प्राप्त गर्नका लागि एउटा स्वाभाविक र विवाहित जीवनलाई आवश्यक मानिएको छ। किन? किनभने यो प्रक्रिया केवल शारीरिक आवश्यकता पूरा गर्ने कुरा मात्रै होइन, यो त एउटा पवित्र ऊर्जाको आदान-प्रदान हो र यसका लागि एउटा सही र मर्यादित माध्यम चाहिन्छ।
र हो, हामीले अहिलेसम्म छलफल गरेका यी सबै गहिरा जानकारीहरूको स्रोत हो युगऋषि पण्डित श्रीराम शर्मा आचार्यज्यूद्वारा लेखिएको प्रसिद्ध पुस्तक मानवीय विद्युत के चमत्कार। यसले यी सबै कुरालाई एउटा बलियो आधार दिन्छ।
यो सबै कुरा बुझिसकेपछि एउटा महत्त्वपूर्ण प्रश्न मनमा आउँछ, होइन त? हामीले यो अदृश्य तर यति शक्तिशाली, जीवन नै बदल्न सक्ने ऊर्जालाई कसरी सचेत भएर सन्तुलनमा राख्न सक्छौँ होला?
आकर्षण पछाडिको यो अदृश्य विज्ञानलाई बुझ्न सकियो भने जीवनमा एउटा गहिरो सन्तुलन ल्याउन सकिन्छ। यस्तै ज्ञानवर्धक विषयहरूमा थप जानकारीका लागि विचार क्रान्ति दर्शनसँग जोडिनुहोला। धन्यवाद।